दर्शकवृन्द, आज हामी भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र गाउँ आएको बाटोको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट अनि यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि चलचित्र फर्की फर्कीको 15औं दिनसम्मको बक्स अफिस कलेक्सन अनि लन्डन टु पेरिस नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ अनि यो फिल्मले पनि पहिलो दिन बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोको एडभान्स बुकिङ आजबाट अल नेपाल खुल्ला भइसकेको छ। गाउँघरको कथावस्तुमा आधारित यो फिल्ममा हामीहरूले अहिलेका चर्चित नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, खानुमा राई, केशव राई लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। चलचित्र गाउँ आएको बाटोले मल्टिप्लेक्सहरूमा ठिकठाकैको सोच पाएको छ, किनभने गएको जेठ 10 गतेबाट प्रदर्शनमा आएका दुई फिल्महरू पुजार सार्की र फर्की फर्की हलहरूमा प्रदर्शनरत छन् र यी फिल्महरूले केही सोजहरू होल्ड गरेका छन्। त्यसै कारणले यो फिल्मले भने जति सोच पाउन सकिरहेको छैन। चलचित्र गाउँ आएको बाटोलाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले आफ्ना देशभरका स्टेसनमा 38 सो दिएको छ। फिल्मको चर्चा र हाइपको हिसाबले यो संख्या उल्लेखनीय भने होइन। त्यसैगरी फिल्मले दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईमा 9 सोज, वान सिनेमाज नयाँ बानेश्वर, F cube, BSR movies, big मुभिजमा यो फिल्मले समान 3-3 सोज पाएको छ भने यो फिल्मले पूर्वका हलहरूमा भने एकदमै राम्रो सोच पाएको छ र यो फिल्मको वर्ड अफ माउथ बलियो आएको खण्डमा यो फिल्मको सोच बढ्न सक्ने देखिएको छ। र यो फिल्म नायक दयाहाङ राईको लागि महत्त्वपूर्ण मानिएको छ, किनकि दयाका फिल्महरूले लगातार अपेक्षित व्यापार गर्न नसक्दा उनी आफै दबावमा छन्। यही कारणले उनले फिल्म साइन गरे पनि छायाङ्कन सुरु गरेका छैनन्। फिल्मलाई लिएर उनी आफै पनि सन्तुष्ट छन्। कारण फिल्मले उत्साहजनक ओपनिङ गर्ने अपेक्षा गरिएको छ। यो फिल्मको ट्रेलर र गीत सङ्गीतले बनाएको हाइप अनि एडभान्स बुकिङलाई हेर्ने हो भने चलचित्र गाउँमा आएको बाटोले पहिलो दिन बक्स अफिसमा लगभग 60देखि 80 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मको कलेक्सन अझै बढ्ने अनुमान गरिएको छ। अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको 15औं दिनसम्मको बक्स अफिस कलेक्सन। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा अभिनेता अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। टाइम ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ अनि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र फिल्म अहिले तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ। चलचित्र फर्की फर्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर निर्माता रोहित अधिकारीले भने फिल्मले 10 दिनमा आफ्नो लगानी उठाएको बताएका छन्, तर उनले कति कलेक्सन गर्यो भनेर बताएका छैनन्। तर निर्माताले जे भने पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र फर्की फर्कीले हिजो दोस्रो हप्ता पार गरिसक्दासम्म लगभग 6 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यदि यो फिल्म पुजार सार्कीसँग नजुधेको भए यो फिल्मले आफ्नो लगानी पहिलो हप्तामै उठाउने थियो अनि यो फिल्मले बक्स अफिसमा अपेक्षित कलेक्सन गर्ने थियो र अहिले अपेक्षित कलेक्सन नगरे पनि राम्रै कलेक्सन गरिरहेको छ र चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 15औं दिन पार गर्दैछ। आज कैयौं हलहरूमा डिले चलिरहेको छ। यसै कारणले आज 15औं दिन यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी कमजोर नै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 15औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
करिब 4 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 7 देखि 8 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर निर्माताले अफिसियल कलेक्सन सार्वजनिक नगरी मौखिक रूपमा फिल्मले आफ्नो लगानी उठाएको दावी गरेका छन्। तर हाम्रो तथ्याङ्कमा फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। भोलिबाट चलचित्र गाउँ आएको बाटो अनि लन्डन टु पेरिस एकसाथ प्रदर्शनमा आउँदैछन्। फिल्महरू प्रदर्शनमा आएसँगै यो फिल्मको कैयौँ सोजहरू कटौती हुनेछ। यो फिल्मको कलेक्सनमा असर पर्नेछ। अब हेरौँ भोलि यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ, त्यो त हामी भोलि नै थाहा पाइहाल्नेछौँ। अब चर्चा गरौँ चलचित्र लन्डन टु पेरिसको। घनश्याम लामिछानेको निर्देशनमा तयार भएको चलचित्र लन्डन टु पेरिसको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्ममा साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, अबिर खड्का, गरिमा शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ र यो फिल्म भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउने तयारीमा छ। यो फिल्मले मल्टिप्लेक्सहरूमा ठिकठाकैको सोच पाएको छ, किनभने जेठ 10 गतेबाट प्रदर्शनमा आएका दुई फिल्महरू फर्की फर्की र पुजार सार्कीले केही सोजहरू होल्ड गरेका छन् अनि भोलिसँगै अर्को प्रतीक्षित फिल्म गाउँ आएको बाटो पनि सँगै प्रदर्शन हुने भएकाले यो फिल्मले औसत सोच पाएको छ। यो फिल्मलाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 29 सोच दिएको छ भने एनआईले 3 सोच, big movies, one cinemas, F cube, एसआरले समान 2-2 सोच दिएका छन्। यी सबै सोचलाई हेर्दा यो फिल्मले देशभर करिब 100 हाराहारीको सोच पाएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो, यसले फिल्मको भविष्य निर्धारण गर्नेछ। पछिल्लो समय यो फिल्मका प्रचार सामग्रीहरूलाई दर्शकहरूले त्यति मन पराइरहेका छैनन्। यो फिल्मको क्रेज, प्रचार सामग्री र एडभान्स बुकिङलाई हेर्ने हो भने यो फिल्मले पहिलो दिन लगभग 20 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। तर यति बेला सबैको ध्यान खिचिरहेको छ चलचित्र गाउँ आएको बाटोले। फिल्मले दर्शकले आफ्नो कथा भनेको भन्दै एकदमै प्रतीक्षा गरिरहनु भएको छ र चलचित्र गाउँ आएको बाटोले कैयौँ रेकर्ड तोड्ने आकल गरिएको छ। र लामो समयपछि दर्शकहरूले आफ्नो र आफ्नै गाउँठाउँको कथावस्तु देख्न पाइने भएका कारण यो फिल्मको हाइप यति बेला एकदमै उच्च छ। फिल्महरू एक आपसमा जुधेका कारण असर भने अवश्य पर्ने देखिन्छ। फिल्महरू जुदाउने नेपाली निर्माताहरूको चलन चल्ती नै भइसकेको छ। गएको फागुन 25 गते 3 नेपाली फिल्म जुधे, उपहार, काँडेतार र रङ्गेली एकसाथ रिलिज भए। यी तिनै फिल्मले बक्स अफिसमा त्यति राम्रो व्यापार गरेनन्। 3 फिल्म जुत्दा इनिसियल व्यापारमा समेत असर गर्यो। तिनै फिल्मले व्यापारिक रूपमा सफलता पाउन सकेनन्। नेपाली बजारमा सधैँ नै ठुला फिल्म जुत्दा निर्मातालाई घाटा भने हुने गरेको छ, तर यसबारेमा कहिले पनि पहल भएको पाइँदैन। जेठ 10 गते फर्की फर्की र पुजार सार्की बीच भिडन्त भयो। यो भिडन्तको विषयमा मिडियामा लामो समयसम्म टिप्पणी भए पनि निर्माताहरूले समझदारी देखाउन खोजेनन्। न त यी दुई फिल्मको विषयमा चलचित्र सङ्घ, निर्माता सङ्घले कुनै नै पहल नै गर्यो। ठुला फिल्म जुत्दा जहिले पनि घाटा भएका उदाहरण हुँदाहुँदै पनि यस विषयमा पहल हुन नसक्नु आफैमा दुःखद कुरा हो। र भोलि शुक्रबार फेरि दुई फिल्महरू जुत्दैछन्, चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस। त्यस्तै यो वर्षको दसैँमा पनि यस्तै अवस्था देखिँदैछ। दसैँको समयमा फिल्मले व्यापार राम्रो गर्छ, तर एउटै मितिमा फिल्महरू जुत्दा व्यापारमा घाटा हुन्छ नै। फिल्मको रिलिजलाई मिलाएर लैजान सकिने भए पनि यस विषयमा आवाज उठाउने कोही पनि भेटिँदैनन्। चलचित्र सङ्घले ठुला फिल्मलाई एक आपसमा नजुदाउने भन्दै पहल सुरु गरेको बताएको छ। यो विषयमा निर्माता सङ्घले पनि पहल गर्न आवश्यक छ, होइन भने फेरि दर्शक फर्काएको नेपाली फिल्म क्षेत्रले जुदाइएको मारमा निर्मातालाई भने फाइदा नहुने देखिन्छ। के चलचित्र सङ्घ र निर्माता सङ्घ यसका लागि तयार छन् त? दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त भोलि प्रदर्शनमा आउने तयारीमा रहेका दुई चलचित्रहरू, चलचित्र गाउँ आएको बाटो अनि लन्डन टु पेरिस हेर्नको लागि? अनि तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र फर्की फर्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।